म चाहिँ आउनलाई ढिलो भयो। काम कतिको के हुँदैछ हौ यतातिर? कविताको घर बनाउनलाई पुरा प्लास्टर हान्दै हुँदो रहेछ हाम्रो हेड मिस्त्री दाई। म छिरेँ यहाँभित्रबाट, ल मलाई बाल्ला नहालिदिनु ल, नुहाएर आएको अरे। ल ल ल, आमामामा, ल राम्रो प्लास्टर हान्नु भएछ दाईहरूले त, एकदम चिल्लो। अनि यता चाहिँ के हुँदैछ? यता चाहिँ प्लास्टर हान्दै हो। ल ठिक छ। हाम्रो श्याम दाई चाहिँ कता जानुभयो देख्दिनँ त हौ। हान्दै हुनुहुन्थ्यो, हुनुहुन्न? अनि यता टोइलेट कस्तो भयो त यताको? ए ल, टोइलेट पनि भएछ त नि, स्पेस नभएको टोइलेट त खतरा स्पेस निक्लेछ नि त नि। अब को नि यहाँ पछाडि कुन चाहिँ एकजना मान्छे हेर्नु न, काले न काले हप्सी जस्तो छ, झोक्राएर बसिरहेको छ। हेर्नु न, मलाई डर लाग्यो। कता गयो कता? यहीँ थियो त, यहाँ रहेछ। आमामा, को हो यो मान्छे? ओ मेरै दाइ पो रहेछ। के भयो, किन झोक्राएर बसेको? अनि नचिनेको त नि यस्तो गतिमा हेर।
मैले त होइन, टेन्सन
आमामा बिचरा के भयो?
यस्तो भयो क्या, टेन्सन भयो। आज हार्डवेयरले पनि फोन गरेको थियो।
अनि यहाँ आएर चाहिँ किन झोक्राएर बसेको?
अनि कविताको अब यो घर त अब हामीले उधारै भए पनि काम गऱ्यौँ। अनि अब पैसा 2 लाख जति नै पुगेको छैन। अनि अघि हार्डवेयरले फोन गरेर अब पैसा हालिदिनु पऱ्यो भन्यो, पैसा छैन।
ए
अनि टेन्सन भएर अब के गर्ने होला भनेर यस्तो ठन्डा दिमागले यता हेर्दै यो उतिरिन बसिरहेको के।
अनि मैले त नचिने पनि कुन चाहिँ मान्छे आएछ हप्छ। यो लुगा के भएको, यो यस्तो लुगा गति के बनाएको, काम गरेर यो लुगा यस्तो भएको यो?
गर्मी पनि भयो नि त। यो अघि त्यहाँ काम गरेर अर्को यस्तो फोहोर हुन्छ भनेर त भाइको ज्याकेट मागेर म त प्लास्टर हानिरहेको नि त्यहाँ ड्याङ्का ड्याङ।
ए
अनि फोन आयो, अनि पैसा हालिदिनु पऱ्यो सर भन्यो।
ए अँ
अब उनीहरूले पनि हाम्रो भिडियो हेरिरहेको छ नि त। अनि पैसा छैन छैन भन्दा अब बा गरिबको घर बनाएको यिनीहरूले पैसै नदिकन हाम्रो उ गर्छ कि भन्ने पनि भयो होला नि त हार्डवेयरलाई।
अँ ए हो,
अनि अब कसो पो गर्ने होला त, अब टिममा पनि पैसा आएको छैन। अब हाम्रो त अब सानो च्यानल, अब कति पो आउँछ र कति पो दिने मान्छेले।
अँ
अनि त्यत्तिकै टेन्सन भएर यी पसिनै पसिना भएको छ त नि यहाँ।
राम्रो।
अनि यसो बसेर उ गरेको के
अब टेन्सन नगर्नु होइन, अब गर्दै जाउँ कतिसम्म पुग्छ होइन। अब सबैजनाले हेरिराख्नु भएको छ है, सबैजनाले साथ दिइराख्नु भएको छ, हुन्छ होला नि त, केही उपाय निस्किन्छ होला नि त केही न केही त।
होइन, त्यस्तै होइन। धेरैजनाले त अब सल्लाह दिनुभएको छ, भाइ टेन्सन धेरै नगर्नु भन्नुहुन्छ होइन।
अँ
अब मेरो बहिनीले जस्तै पनि यत्तिको हौसला दियो भने त त्यत्रो टेन्सन त हुँदैन।
अँ
तर आज अलिक टेन्सनै भयो धेरै। अब उताबाट यतैबाट मिस्त्रीहरूलाई पनि अब पैसा मागेको यो त अब
राम राम। अनि यस्तो रमाइलो गर्ने मान्छे यसरी झोक्राएर बसेको देख्दा त म त नि होइन भनेको नि त सुरुमा त को मान्छे रहेछ भनेको, म त भर्खर आएको नि त घरबाट।
एकदमै ऊ भयो नि त। अनि एकछिन यता यहाँ शीतल पनि छ नि त, अहिले शीतल फर्क्यो, उता गर्मी छ। अनि यो पछाडि आएर अनि बसेको एकछिन यसो के पो गर्ने भनेर यसो सोचेको। अलिक अब पैसा आफूसँग भए त फत्तै दिइहालिन्थ्यो, कसो पो गर्ने भनेर सोचेर एकछिन यहाँ काम गर्दा गर्दा बसेको हो।
अब यत्रो जग्गा पनि आफैले दिनुभयो होइन, अब है घर पनि बनाउँदा बनाउँदै अब रोकिन्छ कि जस्तो पो भइरहेको रहेछ।
अनि त्यही त, त्यो भइरहेछ। हिजो पनि 7 बजेसम्म काम लगाएको होइन। अब भाइहरूले पनि गरिरहेछ, आफै भिडेर यहाँ गरिरहेको छु नि।
ए 7 बजीसम्म गर्नुभयो दाइहरूले?
यहाँ ड्यामका ड्याम यहाँ हान्दै थिएँ म यहाँ, अब पनि काम त गर्छु। यहाँ हान्दै थिएँ क्या, अनि फोन आयो, हान्दा हान्दै यहाँ एक दुई स्वाट हानिरहेको छु।
ए
मलाई त आउँछ नि त यी काम गर्न।
त्यही त, हाम्रो दाइ तर सबै कुराले इन्टेलिजेन्ट एकदम पर्फेक्ट हुनुहुन्छ।
ल्याउ भाइ, अब म सब कुरा गर्छु नि त गर्न त। अनि यहाँ भाइहरूलाई पल्लो कोठा हान, म यो कोठा हान्छु भनेर हानिरहेको थिएँ, फोन आयो।
अँ पसिना बगाउने कुरामा त नो कम्प्रोमाइज, तर पैसाको कुरा आउँदो रहेछ कि होइन दाइ बिचमा।
त्यही त, त्यो कुरा आउँछ। अब श्रमदेखि लिएर म आफै खटेर हानेको हानै छु नि। म यता हान्दै भने भाइहरूलाई सजिलो हुन्छ भनेर। अब एक्कासी फोन आयो, अब उठाएर उन जाँदाखेरि पैसाकै कुरा आएपछि मलाई अलिक टेन्सन भएर, गर्मी पनि भएको थियो, अलिक हाई टेम्पर हुन्छ भनेर बसेको हो।
अब दिन पनि आफूसँग छैन, नदिन पनि बेइमानी भइयो होइन त, गाह्रो पो भएछ त हौ।
हो त नि,
अब कसो पो गर्ने होला हौ?
यो त छोरी मान्छेले गर्दा पनि हुन्छ। ल दिपिका पनि आएर हान त कतिको हान्छौ,
ल ल म पनि ट्राई गर्छु है त। ल कसरी हान्छ?
सिक्नुपर्छ। गरिदियो भने पनि अलिक छिटो कविताको पैसा जसरी पनि अलिकति बचत गर्न पा।
आफूलाई त पर्दैन नि त। ओहो हो,
ल हाम्रो दिपिकाले त्यस्तरी छ्याप्प होइन, यसरी हान्नुपर्छ, यस्तो गरेर यस्तो दह्रो पारेर ढ्याप्प पार्नुपर्छ यसरी, छोर्रा होइन।
कसरी हो? ओ यसरी?
त्यो अलिक छोर्रा भयो, यस्तो गर्ने ढ्याप्प।
अँ अनि तपाईँको जतिको बल अझै मेरो पुग्दैन नि त नि।
बलले हान्ने होइन नि त यो त, यो बलले हान्ने र यस्तो गर्ने अनि हलुका पार्ने ठ्याप्प यसरी हान्ने हो।
अनि अँ हलुका पनि
दिपिकाले यस्तो गर्ने ढ्याप्पै छ्याम्म छ्याम्म यसरी हान्ने हो। ल ल ल भयो, तिमी जान्दैन।
होइन, म सिक्छु, म सिक्छु, म पनि घर बनाउँछु।
सिक्न त सिक्न, अब उतातिर अब भाइहरू उता पल्लो कोठामा हानिरहेछन्, यहाँ अब हामीले यसो हानिदिउँ भने म त्यही भएर यो टोपी लाएर यो भाइको यो लाएर उसलाई दाइ तपाईँलाई गर्मी भयो लाउनु न भनेर यो टोपी नै लाएर भोलि त अर्को यस्तै पुरानो अर्को ल्याएर आफ्नै ल्याएर हान्छु।
ल ल, अब यस्तो काम मलाई आउँदैन होइन, त्यसै हो अब। अँ,
यो त ड्यामका ड्याम पाटो। हिजो मैले
अनि मैले त नचिनेको नि त तपाईँलाई त, परबाट हेर्दा त
यो ड्रेसै अर्काको ड्रेस लगाइरहेको थिएँ नि त, भाइले मलाई माया गरेर दिएको हो क्या भाइले, तपाईँलाई गर्मी भयो दाइ यहाँ हानेर भनेर मलाई होम भाइले दिएको क्या यो।
कुन चाहिँ माग्ने हो कि को हो कि म त। अनि अब फेरि केही गरेन, झोक्राएर बसिरहेछ हो, झोक्राएर बसिरहेछ मान्छे। अनि को हो को, अब पछाडिबाट हेर्दा चिनिँदैन होइन, लास्टमा त आफ्नै दाइ परेको त मामा।
होइन तिमी पनि त अघि आइपुगेको थिएनौ नि त, घरमै थियौ, अनि म यहाँ काम गर्दा गर्दा गलेर एकैचोटि तिमी आयो भनेर मलाई थाहा भएन नि त।
अँ, म त उता पसलतिर पो हुनुहुन्छ क्यारे भनेको त।
अनि यहाँ म त यो भरिसके छिटो सकियोस् यो घर, खर्च कम होस् भन्ने भएर आफै नै ड्यामको ड्याम भिडिरहेको छु क्या यहाँ। दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। हामी निरन्तर कविताको घर बनेको अपडेटहरू तपाईँहरूमाझ राखिरहेको छौँ र आजको दिनसम्म कति काम भयो र कति हुँदैछ त्यो कुराहरू पनि तपाईँहरूमाझ देखाउनेछौँ। र हामीले अस्ति कति पैसा उठ्यो र कतिमा यो घर सकिन्छ त्यो अपडेट पनि तपाईँहरूमाझ राखेको थियौँ। हामीसँग अहिलेसम्म सहयोगहरू अलि त्यति आएको छैन, तर यो घर कसरी पो सकिन्छ होला भनेर हामी यहाँ खटिएको टिममा दिपिका बहिनी र म सेम आफै श्यामबहादुर भुजेल चाहिँ बडो चिन्तामा छौँ यतिखेर चाहिँ। अब आँट्यौँ हामीले, घर पनि थाल्यौँ, घर पनि उधारो सामान लिएर झार्यौँ र भट्टाभट्टी काम एकदमै दसैँ आएको हुनाले छिटो छिटो गरेर दसैँभित्रसम्ममा कविता तामाङलाई यहाँ नजिक सिफ्ट गर्न पाएदेखि हामी पनि अरू केसमा जानलाई हामीलाई फुर्सद मिल्थ्यो भन्ने हामीसँग छ। त्यही भएको हुनाले बर्खा नभनिकन, घाम नभनिकन, पानी नभनिकन हामी निरन्तर खटिएर यो कविता तामाङको घरलाई एकदम चाँडो सक्दिने कोसिसमा हामी लागेर भटाभटी काम गरिरहेछौँ। यतिखेर हार्डवेयरले सिमेन्ट, रडदेखि इत्यादि यहाँ लाग्ने सामानहरू पठाएको छ। उहाँले पत्याइदिनु भएको छ, किनभने एकै वचनमा पत्याइदिनु भएको छ। तर अहिले चाहिँ एक दुई कल फोन गरेर ल है पैसा अलिअलि जम्मा गर्नु पर्यो भन्नुहुन्छ। हाम्रो भिडियो पनि हेर्नुहुँदो रहेछ, हामीसँग पैसा छैन भन्दाखेरि बा मेरो डुब्ने पो हो कि भन्ने पनि छ उहाँसँग। र पत्याइदिनु भएको छ। दिनेश ढुङ्गाना सर हुनुहुन्छ, उहाँले हार्डवेयरको, उहाँले हामीलाई जस मेटेरियल पठाइदिनु भएको छ। उहाँलाई पनि अहिलेसम्मको लागि धेरै धेरै धन्यवाद। हामी जताबाट जे जे गरेर भए पनि उहाँको पैसा त तिर्छौँ। र यतिखेर चाहिँ हामीलाई समथिङ अस्तिको डाटा अनुसार नर्मली यो घर बनाउँदाखेरि अब 4,71,000 कति हामीले निकालेको थियौँ, के अरे 3,71,000 कति हामीले निकालेको थियौँ। र हामीसँग केही पैसा त आएको छ, त्यो पैसा आएको गर्दाखेरि पनि हामीलाई चान्चुन 2 लाख चाहिँ नर्मली रूपमा सक्दाखेरि नपुग्ने अवस्था भएको छ होइन। अब 2 लाख भनेको पनि धेरै ठुलो रकम हो। अब यति पैसा कतैबाट कलेक्सन भएन भने त लास्टमा कि म कि दिपिका आदि आदि 1-1 लाख त होला होइन तिर्नुपर्ने होइन। कहाँबाट अब खोजेर कहाँ ऋण काटेर तिर्नुपर्ने हो कि जग्गै बेच्नुपर्ने हो कि घरै बेच्नुपर्ने हो। दिपिका क्यामेराम्यान यी छन् होइन। त्यो छ। तपनि हामीले भटाभटी काम गरिदिइरहेछौँ। यो कविताको दसैँ अघि नै यो सबै यहाँ सिफ्ट गरेर भरिसके यसो 1-1.5 लाख पैसा उनीहरूको ब्याङ्क ब्यालेन्स गरिदिनु परेदेखि कवितालाई चाहिँ फलपमा जाँदा र मेडिसिनहरू खाँदाखेरि उसलाई पुग्थ्यो भन्ने छ। र उसको कवितालाई मात्र होइन, उसको आमालाई पनि हामीले उपचार गरिरहेछौँ। त्यो हुनाले दुई दुईजनाको उपचार गर्दा एकदमै उपचारमा धेरै पैसा खर्च भएको छ र पनि उसको घर बनिरहेछ। घर भनेको यस्तो चिज हो कि मान्छेको उनीहरूको घरै थिएन, घरै नभएपछि कस्तो हुन्छ भने मैले जग्गा दिइसकेपछि एउटा घर बन्ने, घाम पानी ओत्ने, मेलापात गरेर आउँदाखेरि पनि एकछिन आराम गर्नु पर्यो, राति त आराम गर्नु पर्यो, सुत्नु पर्यो नि, त्यो सुत्दा घरै चाहिन्छ क्या। त्यो भएको हुनाले उनीहरूको घर भइदियो भने आनन्द यो घरमा आएर बस्थे, सुत्थे, स्कुल पढ्थे, अनि बेला बेलामा अरूकै मेलापात गरेर पनि खान्थे भन्ने कुरा सोचेर हामीले लङ लास्टिङ सोचेर यो चाहिँ उसको लागि चाहिँ यति राम्रो चिटिक्कको घर हामीले बनाइदिँदैछौँ। र यो घर आज कति काम हुँदैछ, के के हुँदैछ त्यो पनि भिजिट गराएर हामी तपाईँहरूलाई देखाउनेछौँ। ल अब घर भिजिट गरौँ होइन। आज चाहिँ के के भयो त? सबैभन्दा मलाई मन परेको भनेको चाहिँ यो पिल्लरकै यति चिल्लो निक्लेको छ होइन, त्यो भएर मलाई बहुत मन परेको यो चाडा पिल्लर यो बरन्डाको लागि हो हामीले। र यहाँ नजिक देख्न सक्नुहुन्छ यो वाल हामीले सबै पुरा गरिसकेका छौँ। अनि हिजोसम्म चाहिँ यहाँ के हो भन्नुहुन्थ्यो होला होइन, यहाँ इँटा लागिरहेको थियो। इँटा हामीले सर्लक्क यो मसला नहालिकन बलुवाको मात्र हालेको थियौँ, त्यो झारेर यो चाहिँ गोलो हो होइन। अब यहाँदेखि यहाँसम्म चाहिँ एउटा ग्रिलको गोलो लाग्छ र मुनि चाहिँ ढोका लाग्छ। यो चाहिँ एकदम हाम्रो डिजाइनमा यसरी बनाएको छौँ होइन। त्यसपछिबाट अब यो बाहिर पनि प्लास्टर हुने हुन्छ, यो प्लास्टर हुने काम छ। त्यहाँबाट यो अलि यहाँबाट पस्न भाइहरूले काम गरिरहेको छन्, प्लास्टर गर्छ। यताबाट जाउँ बहिनी हामी, दिपिका आउनुहोस् त यता। अब हामी यताबाट गएर बाहिर यताको दृश्यहरू देखाउँदैछौँ। यो चाहिँ पछाडिको भाग हो। टोयलेटको पेनमा यसरी हामीले टक्क यो पाइप, ग्यास पाइप माथि निकालेछौँ। यहाँ पनि यो रड घुमाएर मेरै डिजाइनमा यो ट्याक्क रड घुमाएर यो नहल्लियोस् भनेर हेर्नु यति राम्रो यसरी बनाइदिएको छौँ कि। अनि त्यसपछि अब यता गएर चाहिँ यो टोयलेटको कस्तो भएको छ भन्नुहुन्छ भने अब टोयलेट एकदमै डेन्जर भएको छ। उताबाट खिच्नुहोस् त, यो कस्तो डेन्जर भएको छ भने अस्ति खेम सरले यहाँ नजिक टक्क बसेर गर्दाखेरि के के हुन्छ भन्नुहुन्थ्यो, मलाई त अलि त्यति आउँदैन त्यस्तो है। यो तल्लो स्टेपमा यो टक्क यो पनि ढलान हान्दैछौँ हामीले, यो ढोकाबाट टक्क आउनुपर्छ। यो एक स्टेप यहाँ चढ्ने, एक स्टेप यहाँ गएपछि ठक्क यति फराकिलो। यहाँ त पहिला बाथरुम, यहाँ धारा हुन्छ, यहाँ सावर, यहाँ टक्क नुहाउने। अनि त्यसपछिबाट यो टोयलेटको चाहिँ एक स्टेप माथि यो टोयलेट। अब यहाँ नजिक चाहिँ भन्नुहुन्छ भने यो अस्ति चाहिँ यति छोटो थियो, त्यही भएर खेम सरले अलिकति होइन साँचो कुरा पनि गर्नुभएको हो। र अहिले हामीले चाहिँ यो एक स्टेप थपेर यसलाई टक्क मिलाएको छौँ। र हामीसँग ब्लक सकियो। ब्लक सकिएपछि यो अब के अरे वाल त पुरा गर्नु पऱ्यो नि त यो टोयलेटको, त्यही भएकोले यो इँटा अब ब्लक हतपति गाईघाटबाट ल्याउनुपर्छ। अब त्यति थोरै ब्लक ल्याउँदा भाडा पनि अब महँगो त्यति ल्याइदिँदैन। अनि यो इँटा पनि धेरै टाढाबाट ल्याउनुपर्छ। त्यो हुनाले काहीँ उब्रेको ठाउँमा हारगुहार गरेर होइन यो किनेर यो रातो इँटा ल्याउँदै हामीले हिजो यति थोरै सल हालियो थियो, 3 सल, आज फेरि 3 सल भयो, भोलि 3 सल हाल्दा यो पुग्छ। बिहान बिहान अटोमा आउँदा ल्याउने गरेछौँ होइन। त्यसपछि यता लाउँदै उता प्लास्टर गर्दैछ भाइहरूले। यो जानकारी पनि तपाईँहरूमाझ हामीले देखायौँ। र अब यतापट्टि चाहिँ यो सिटिङ रुमको चाहिँ सबभन्दा पहिला प्लास्टर भइरहेछ। यो प्लास्टर चाहिँ हिजो यो भित्ता अलिकति हानेर यो आधी यो भित्ता हानेर छोडेको थियो, आज यो भित्ता यसरी हानिँदैछ। र हामीले हेर्नुहोस् यो पिल्लर छ नि, यो पिल्लर यो देखाउनुहोस् त यहाँ, यो पिल्लरको भाग हामीले ठ्याक्कै तपाईँको 8 इन्चीको पिल्लर राखेको थियौँ। यो प्लास्टर स्लास्टर हान्दा त यो पिल्लरको 10 इन्ची भयो। यति पिल्लरको भाग पनि यता बाहिर निक्लिने गरी यस्तरी बनाएको छौँ। बाहिरको अलरेडी पिल्लरको भाग छ, त्यो पनि देखाउँछौँ। र यो यस्तो यो ट्याक्क झ्यालको हेर्नु, यो भाइहरूले प्लास्टर टक्क गरेर कोण मिलाएर ठ्याक्कै बनाइरहेछ। यो भित्ता र यो भित्ता भाइहरूले प्लास्टर हानिरहेछ। अब फेरि किन ढिलो प्लास्टर हान्न भन्नु होला फेरि होइन, उता फेरि टोयलेटपट्टि पनि वाल लाउनु पर्यो, अनि यताउता यो कोप्ला कोप्ली पनि भर्नु पर्यो, र यता यो बुट्टा सुट्टा निकाल्दा अलिकति गर्दै भाइहरू पनि यो गर्मीमा दिनरात खटिरहेको।
श्याम गुरु राम्रो ड्राइभ गर्नुहुन्छ, एकदम गुड ड्राइभ गर्नुहुन्छ है हाम्रो दाइले चाहिँ। मलाई चाहिँ आनन्द लाग्छ दाइसँग हिँड्नुलाई, यस्तो डरै लाग्दैन कि, सेफ फिल लाग्छ। जे होस् हाम्रो दाइ एकदम सबै कुराले पर्फेक्ट हुनुहुन्छ, भरिपूर्ण हुनुहुन्छ। ल हामी चाहिँ अहिले गएको, बाई बाई बाई।